भाइ कहाँ थियो?
भाइ यहाँ यसरी मरेको थियो, यसरी मरिरहेको देखेको
त्यो मम्मीले थिचिराख्नु भएको थियो।
मम्मीले यहाँनिर।
कहाँ? यहाँनिर मम्मी चाहिँ कहाँ थियो त्यतिखेर?
मम्मी पनि यतै यसरी क्या, नानीको मम्मीको भुँडी।
अनि मम्मीले थाहा पाउनु भएन त भाइ थिचेको पनि?
थाहा पाउनु भएको थियो। के थाहा पाउनु भएको थियो, थाहा पाउनु भएको थियो, थाहा पाउनु नै भएको थियो।
पहिला पनि माया गर्नुहुन्न थियो भाइलाई?
गर्नु हुँदैन थियो।
भनौँ के भन्नुहुन्छ?
अनि कति गरेको बुढीहरू यस्तै ल्याउनु क्या, ल्याउँदाखेरि चाहिँ
बुढीहरू यस्तै ल्याउनु? ब्याङ्क ब्यालेन्स गरिदिन्छ मजाले।
मजाले गरिदिन्छन् बाबा।
छु जहाँ आफ्नै जन्म दिने आमाले ती साना अबोध बालिकालाई घाँटी थिची थिची विभत्स रूपमा हत्या गरेको कुरा यहाँ सार्वजनिक भएको छ। यो घटना सुन्दै आङ जिरिङ्ग भएर आउँछ। एउटा जन्म दिने आमाले त्यो बच्चा त्यत्रो 9-9 महिनासम्म पेटमा राखेर 10 धारा दुध पियाएर ती आमाले कसरी हत्या गर्न सक्छ? यता चाहिँ के गरिराख्नु भएको थियो?
यता यहाँ पुरा अब घरमा पुरा रक्सी खाएर चाहिँ अब होइन पुरा फोहोरहरू चाहिँ मम्मीले सफा गरेर चाहिँ त्यो रक्सीको बोतलहरू चाहिँ पुरा अब त्यहाँनिर कचरामा अब फालिदिनु भएको छ। त्यही अब गर्नलाई यहाँ अब मिडिया सरहरूलाई चाहिँ अब देखाउन चाहिँ हामी गाउँ छिमेकी
यता चाहिँ
भाइ त्यसरी, मम्मी चाहिँ त्यसरी ए थिच्नु भएको थियो।
भाइको टाउको चाहिँ कतातिर?
टाउको यतातिरै,
ए टाउकैमा थिचेको?
टाउको र भुँडी मात्रै थिचेको थियो नि।
ए आधी भाग थिचेको रहेछ नि।
तिमीले कसरी निकाल्यो? मम्मीलाई तान्यो?
मम्मीलाई मैले यस्तो यस्तो हाने नि त यहाँ, अनि यहाँ हाने पछाडि यो यस्तो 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 भयो नि त, यस्तो भयो नि त। अनि यस्तो भएर म भाइलाई लिएर गएँ। अनि रन्टी रन्टी भन्नुहुँदैछ। मैले यहाँ खुकुरी निकाल्नु भयो, पहिला पहिला पनि यहाँ खुकुरी राख्नुहुन्छ नि बाबा, खुकुरी लिएर मलाई हान्नुभयो।
एउटा कुखुराले त उसको आफ्नो चल्ला कसै चिलले लाँदैछ भने, माथिबाट चिल आउँदैछ भने त्यो कुखुराले आफ्नो बच्चाहरू समेट्नको लागि पुरै पोको पार्छ भने हामी त मान्छे हौँ, हामी सर्वश्रेष्ठ प्राणी हो, हामी एउटा शिक्षित प्राणी हो। कसरी एउटा आमाले, त्यो पनि आमाले कसरी हत्या गर्न सक्छ? यो विषयमा हामी कुरा गर्नको लागि यहाँका स्थानीयवासीहरूसँग जोडिएका छौँ।
यो मेरो घरकोबाट यहाँ
तपाईँकै घरको मात्रै हो त?
मेरो घरको मात्रै हो। त्यो आन्टेना नसक्नु
त्यो त कति झारले पुगेको छ, कति
कति हो कति हो भनेर थाहा छैन।
भनेपछि यो नयाँ होइन, पहिलेदेखि नै यहीँ फ्याँक्ने गरेको रहेछ तपाईँको श्रीमतीले।
जोडिएको छु। यो तार अलिकति लामो भयो। यो आमा, तपाईँ एउटा आमा हो होइन, यो आमाले आफ्नो चाहिँ 3 वर्षको छोरा मार्न कसरी सक्छ? ए 3 महिनाको, 3 महिनाको,
3 महिनाको मार्न कसरी सक्यो?
तपाईँको सन्तान बच्चा बच्ची छ कि छैन?
छ, मेरो छोराछोरी छ दुईटा।
सम्झिनु त कस्तो होला?
त्यही त, अब हामीलाई त सक्दैनौँ भन्ने छ नि, अब उसले सकि मारी कसरी मारी भित्र अब हामीलाई थाहा भएन होइन। 4 बजेको थियो बेलुका, मेरो घर त्यहाँ हो।
हजुर, तपाईँले देख्नुहुन्थ्यो यहाँ के हो कसो?
यहाँ त अब त्यसको व्यवहार त पहिलेदेखि नै अब त्यस्तै, जो आमाहरूले भन्नुभयो, दाइहरूले भन्नुभयो, व्यवहार त उसको त्यस्तै त्यस्तै नै हो।
त्यो दुनियाँ केटाहरू आउने होइन?
हजुर, पहिलेदेखि नै व्यवहार त उसको त्यस्तै नै हो होइन। र पठाइराख्ने, भाइले त पैसा पठाइराख्नुहुन्थ्यो।
श्रीमानले चाहिँ पैसा पठाइदिन्थ्यो,
यदि भाइले पठाउनु भएन भने पनि हामी छिमेकीहरूलाई फोन गरेर तपाईँहरूसँग यति पैसा कति पैसा छ दिनु न भन्नुहुन्थ्यो भाइले।
अनि पछि तपाईँहरूलाई
हुनुभन्दा अगाडि पनि 2000 पैसा दिनु दिदी भन्दै हुनुहुन्थ्यो। त्यति बेला मसँग पैसा पनि थिएन, भाइ पैसा रहन्छ अहिले यति बेला मसँग छैन भनेपछि उहाँ अङ्कलसँग मागी उ गरेर दिनुभएछ, भाइले मागिदिनु भएछ र उसले लगिछे। अघिल्लो दिन पनि 10,000 पैसा पठाउनु भएको अरे। अब भाइले
अब भोलि छोरा मर्दैछ, आज 10,000 पैसा पठाइदियो।
सोमबार 10,000 पैसा पठाइदिनु भएको, मङ्गलबार छोरा मारी, अब मारी मर्यो अब होइन, अब उसैले गरे
त्यो सानो छोरीलाई तपाईँहरूले सोध्नुभयो?
त्यसलाई सोध्ने पनि चान्स भएन सर। हामीले कसरी भन्नुहुन्छ नि, एकदम धेरै चिच्याउँदै, म त त्यहाँ फोनमा बोल्दै थिएँ, एकदम धेरै चिच्याउँदै भाइ मारी कि भाइ मारी, मम्मीले भाइ मारी भन्दै लिएर आएको थिएँ। लिएर जाँदाखेरि म त भाइ मारी होइन, पटक पटक त्यसरी खेती पनि नानीलाई क्या कुट्नलाई झम्टिन्थी पनि, झम्टी चाहिँ क्या हो र नानी चाहिँ यस्तो पानी पानी दौडिँदै गइरहेको थिएँ, चप्ल्याङ चप्ल्याङ गरेको आवाज मैले भित्रबाट सुनेपछि अनि मम्मीले कुट्न चाहिँ झम्टी चाहिँ भन्दाखेरि भाइ मारो भनेर यसरी हेर्दाखेरि नानी पुरै हरियो हरियो पहेँलो पनि भइसकेको थियो क्या नानी बच्चा हजुर, हरियो नानी बोकेरै त्यो 10 वर्षको छोरीले चाहिँ जस भाइ बोकेर कुदिरहेको थिए, 3 महिनाको बच्चा बोकेर कुदिरहेको थिएँ भाइ मारी भन्दै।
बच्चा। 3 महिनाको बच्चा, तपाईँहरू अब सधैँ उसको आमाले कुदाइराख्ने खेदाइराख्ने, तपाईँले त्यति वास्ता भएन?
याद भएन हजुर। त्यसरी कुट्थी खेद्थी, अब उ गर्थी, झम्टिन्थी, गर्दाखेरि नानी चिच्याउँदै कहिले भाग्थी, धेरै कुट्थी पनि क्या, छोरीलाई पनि धेरै कुट्थी।
त्यो मरेको मरेको बच्चा छ नि, मरेको बच्चा उसको भाइ उसले च्यापिरहेको थियो।
चाहिँ भाइले चाहिँ हजुर हजुर उसले च्यापेरै लिएर गएको। अब घर मेरो त्यही हो होइन, एकदम उसले च्यापेरै लिएर गइरहेको थिएँ। लिएर जाँदाखेरि अनि के भयो भन्दा भाइ मारी भने उसले।
सोध्नुभयो तपाईँले?
भाइ मारी भन्दाखेरि पनि यस्तो डिला माथिबाट डिला मुनि त प्रष्ट देखियो होइन। यसरी उसले बोक्दाखेरि नानीको यहाँबाट ब्लड आइरहेको थियो नाकबाट।
नाकबाट।
नानी हरियो पनि पहेँलो पनि भइसकेको थियो, तर नानी कति बेला नै मरिसकेको रहेछ नि, त्यति बेलै होइन रहेछ। त्यो नानी पनि स्कुल गएकी रहेछ, स्कुलबाट आउँदाखेरि कोठै पछि हेरी अरे भाइ, सरकारी स्कुल गएको थियो अरे, सरकारी स्कुल गएको थियो।
अँ अँ
अनि कोठै पछि भाइ हेरी अरे, भाइ आउँदा अब ऊ आउँदा खेलिरहेको हुन्थ्यो होइन, हाँसिरहेको हुन्थ्यो अरे, भाइ हेरी अरे।
अँ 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 अँ
कोठै पछि भाइ हेर्दाखेरि भाइ छैन भरे अलि मजाले हेर्दाखेरि मम्मीले थिचेको रहेछ अरे।
अँ
मम्मीलाई अघि उहाँ आमाले पनि भनिहाल्नु भयो, मम्मीलाई जगटामा तानेर उ गरी चाहिँ सकिनँ चाहिँ, अब उसले बाहिर कराइन होइन।
अँ ए अँ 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 अँ
अनि बल्ल बल्ल नानी थुतेर लिएर हिँड्दाखेरि नानीलाई नै चक्कुले हान्न खोजिछ क्या उसले, छोरीलाई नै, आमाले नै।
ओ आमाले।
हजुर, त्यो भाइ थुती उसले र बाहिर लिएर निक्लिन खोज्दाखेरि आमाले फेरि चक्कुले हान्न खोजिछ छोरीलाई।
अँ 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 छोरीलाई।
हजुर, त्यसो गरेपछि ऊ कुदिसकेपछि अब हामी धेरै नै अब मान्छे टन्नै भेला भयौँ होइन।
हैट।
के भयो कसो भयो भने प्लिज बोकिदिनु न भन्दै थिएँ।
अँ
अब त्यो अहिले त अब गाउँलेले छिमेकीले र जेठानीलाई आरोप लगाइराखेको छ उसले भने होइन।
अँ
त्यति बेला त बोक्न, हजुर
आरोप लगाइरहेछ।
आरोप लाग्यो किन, के कारणले आरोप लाग्यो?
त्यति बेला त झन् हामीलाई डर भयो क्या बोक्नलाई। अब किन भन्नुहुन्छ भने अब मरिसकेको बच्चा छ, छिमेकीहरूले बोक्दिनँ पनि होइन।
अँ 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 अँ
नानी एकछिन तैँ बोक्दै गर, एकछिन भुइँमा लडाइदियो उसले, भुइँमा नलडाएर एकछिन तैँ बोक्दै गर, हामी हजुरआमालाई बोलाउँछौँ भनेर उहाँ जेठानी हजुरआमा घर यहाँ तल, हामीले त्यहाँ गुहार गर्दै बोलाएपछि आउनुभयो।
अँ अँ
श्रीमानलाई पनि
त्यतिखेर श्रीमान विदेशमै छ है?
हजुर विदेशमै हो। भाइलाई अनलाइन पनि हेरेँ मैले, अनलाइन देखिनँ, फोन गर्नु पऱ्यो भनेर अनलाइन हेरेँ, त्यति बेला अनलाइन देखिएन होइन।
अँ अँ
अनि त्यसरी उहाँ जेठानीलाई हामीले हस्पिटल पठायौँ।
हजुर
हस्पिटल पठाएर अब उता कता कता के भयो, अनि धरान लाने भन्नुभयो अरे, धरान लग्नुभयो। धरान लगिसकेपछि मैले फेरि राति कल गरेँ, कस्तो भयो बच्चा, केही अब बाँच्छ कि एउटा आस सास बा छ कि आस हुन्छ कि, त्यही पनि भोलि अब भाइले यत्रो छिमेकी हुँदाखेरि पनि मेरो त्यहाँसम्म बच्चा पुर्याइदिनु भएको भए बा मेरो छोरा बाँच्थ्यो कि भन्ने अब टाढा हुनेलाई त त्यही हुन्छ नि सर होइन।
हजुर। बाँच्थ्यो कि? अँ हो, गुनासो हुन्छ।
हजुर गुनासो हुन्छ।
अँ तपाईँ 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 के गर्नुहुन्छ यहाँ नेपालमा?
त्यो गर्दाखेरि पुर्याउँदाखेरि उहाँले भन्नुभयो म केही गर्दिनँ, श्रीमान सशस्त्र प्रहरी हुनुहुन्छ।
श्रीमान सशस्त्र प्रहरी।
हजुर
म यहाँ दिदीसँग जोडिएँ। दिदी तपाईँ के गर्नुहुन्छ यहाँ?
म त केही नै गरेन, हाम्रो बाहिरै हुनुहुन्छ।
श्रीमान चाहिँ के गर्नुहुन्छ? विदेशमा हुनुहुन्छ? तपाईँ विदेशमा, ल तपाईँसँगै जोडिएँ। यहाँ यो घरको के अरे नाम? उर्मिला।
उर्मिला विक।
उर्मिला उहाँ पनि उहाँको श्रीमान विदेशमै रहेछ होइन?
हजुर हजुर
उहाँलाई श्रीमानले चाहिँ यस्तो राम्रोसँगले यहाँ राखेको रहेछ है।
हजुर, राख्नुभएको थियो।
तपाईँ पनि बसिराख्नु भएको छ होइन?
होइन, बसेको छु, बस्नुपर्छ हामीले।
तर हेर्नु त यहाँ किन यो चाहिँ विदेशमा श्रीमानले चाहिँ के पैसा धेरै कमाएर चाहिँ पैसा गरेर चाहिँ बिग्रेको हो कि उसको के नियतले चाहिँ यसरी यति साह्रो बिग्रेको कि? यो त हदैसम्म बिग्रेछ नि त
त्यो त अब पैसाले पनि होला, अब धेर बिग्रेको रक्सीले पनि हो। मेन कुरो चाहिँ पैसाले बिग्रेको।
है।
सोझो बुढो भयो, सोझो बुढो भएपछि जति भन्यो त्यति पैसा भयो। त्यति पैसा भएपछि किनकि हामी छोरी मान्छे मात्यौँ होइन, मातिसकेपछि त उसैलाई लाग्यो नि त।
होइन तर श्रीमानले पैसा अब उसले सोच्यो होला अब नानी छ, दुईजना नानीहरू छ।
तर उसलाई त अब नानी छ, उसको मनमा त के आउँछ, अब हामी जसले पनि हाम्रै लागि जाने हो विदेश भनेको, हाम्रै छोराछोरी घर परिवार भनेरै जाने हो नि, छोरो मान्छेले जानुपर्ने भनेको।
अँ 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 अँ
अब घरमा भए खानाले पो मर्छन् कि भए भोकले मर्छन्।
तपाईँको नानीहरू छ कि छैन?
मेरो छ छोरा र छोरी छ, मेरो चाहिँ ठुल्ठुला छ।
छोराछोरी छन्। श्रीमान विदेश बसेको कति वर्ष भयो?
हजुर, छोरा छ 18 वर्षको छ। मेरो बुढो त बाहिर बस्नुभएको पनि भयो, 17-18 वर्षै भयो।
17-18 वर्ष भयो। अहिलेसम्म चाहिँ यो के अरे यहाँ उर्मिला जस्तो यो ठाउँमा चाहिँ यस्तो दायाँ बायाँ हुनु त यहाँ थुप्रै होला विदेशमा भएका दाजुभाइहरू, उहाँहरूको श्रीमतीहरू थुप्रै होला यो ठाउँमा, यो गाउँमा।
होइन, त्यस्तो दायाँ बायाँ खोइ अब अरूले गऱ्यो भने अब देखिँदैन, आफू गरेको छैन होइन।
हजुर, यस्तो गर्ने महिलालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब आफू अब यस्तो गर्ने महिलालाई सधैँभरि जन्म कैद बस्न परोस्, उसले राम्रोसँग जिउन पाओस्।
होइन त्यो त बच्चा मार्यो ठिक छ, बच्चा मार्यो त्यो ठिक छ होइन, बच्चा मार्यो ऊ त जान्छ, जेल जान्छ, 100% ऊ जान्छ।
हजुर,
तर श्रीमान मरिमरि विदेशमा बसेको छ, ऊ चाहिँ यता आएर चाहिँ पुरै चाहिँ दिनमा चाहिँ 4-5वटा चाहिँ गाडीमा चाहिँ यहाँ केटाहरू आउने, 4-5 जना आउने जाने त्यो।
होइन, उसको त्यो बानी नै त्यही थियो सर, त्यही थियो। हामी कति सम्झाउँथ्यौँ, किनकि हामीले सुध्रिन्छ, सम्हाल्न सक्छौँ भनेर पनि हाम्रो कीर्तन टोलीभित्र पनि हामीले यसलाई बुझाउन सक्छौँ। मान्छे त हो, यो पनि पशु होइन त। यसलाई सम्झाउँदा बुझाउँदा लाग्छ कि हामीसँग सबैसँग घुलमिल भएर बा यसलाई केही गर्न सक्छौँ कि भन्यौँ हामीले होइन। हामी बा यसलाई पनि सक्छौँ होला केही गर्न त भने हामीले सक्सेको हुन्छ भनेर हामीले कीर्तनमा पनि हाल्यौँ। हालिसकेपछि ल सुध्रेली, आज सुध्रेली भन छैन, भोलि सुध्रेली छैन। तर डराउन चाहिँ मलाई मेरो आवाज सुन्ने बित्तिकै डराउनु चाहिँ त्यो बिस्टिन फलानी भन्थे, डराउँथे। डराउन चाहिँ अनि यहाँ त कीर्तनमा पनि आयौँ हामी, कीर्तन गर्ने भने 5 मिनट अगाडि कीर्तन गर्ने आउनु है आउनु भने आयौँ। यहाँ आइसकेपछि मेरो बडाउ मरो, मेरो बडाउ मरो भने मैले भने तेरो बडाउ मरेको भने फोन नम्बरले फोन गर्छु म, तुरुन्तै फोन गरिहाल्छु नम्बरले, तेरी आमालाई म फोन गर्छु, माइतकी आमालाई ले भने।
बडो बित्नुभयो भन्नुभयो। त्यो जिउँदै भएको बडाउलाई उहाँले मारिसक्नुभयो?
माइतकी आमालाई म फोन गरिहाल्छु भने।
कीर्तन गर्नुपर्छ भनेर उसले मारी,
जिउ ए के कसरी कीर्तन?
कीर्तन मार्नुपर्छ नि भइसक्यो,
एउटा भजन कीर्तन गर्नुपर्छ भनेर उसले अब जिउँदै भएको बडालाई मारी
जिउँदै भएको बडाउलाई मारिसक्यो।
मारिसक्यो।
मारी हजुर मारी।
अनि मैले त्यति भने, त्यति भनेर मैले भने अनि त्यति तैँले किन यस्तो झुट बोल्छस्, तँलाई म झुट बोलिस् भने म तँलाई हान्छु भने मैले त्यसै गरेँ भने तँ झुटो बोल्दैछस् तँलाई म हान्छु, ले फोन नम्बरले म माइतमा फोन गर्छु भने यहाँ हुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, को अरूले चाहिँ केही भन्नु भएन होइन।
हजुर।
मैले भने तँलाई, मैले भने तैँले फलामकै पाकी रहेछस्, जुनी पनि फलामकै रहेछ तेरो चाहिँ, तेरो शरीर पनि फलामकै पाकी रहेछस्, तँ जस्ता मान्छे यो गाउँमा हामीले तँ एउटा महिलाले गर्दा हामी सबैको बेइज्जत गरिस्, हाम्रो इज्जत गयो तैँले गर्दा भने मैले।
हजुर।
त्यति भनेपछि अनि कति बोल्नु हुँदो रहेछ हौ भने।
हजुर। यो यस्तै एकजनाले गर्दा त नि कतिपय विदेशमा, तपाईँको श्रीमान पनि विदेशमा छ होइन?
अनि होइन हो, हामीलाई एकजना महिलाले गर्दाखेरि हामी पीडित, महिला पीडित भएका हुन्छौँ होइन।
हजुर हजुर
तर जस्तै एकजना छोरा मान्छेले गर्यो भने फलाना ठाउँमा छोरो मान्छेले अरे भन्छन्, नाम त त्यही जसरी पनि छोरा मान्छे छोरी मान्छे बराबर नै जान्छ नि त।
हजुर हजुर।
अनि त्यति भनेपछि भएन। अनि त्यहाँबाट फलफुल लिएर त आइरहेको थिएँ त भने मैले ठटाएँ। अनि त्यही खोइले तेरो फलफुल यहाँ हामी खान्छौँ भने मैले त्यसरी अनि एउटा दानो फलफुल एउटा ल्याएर स्याउ निकालेर दिएँ होइन, एउटा दानो स्याउ निकाली यही नानीलाई दियौँ हामीले। अनि फटाफटी उठेर अब टुङ्गो थिएन, गयौँ घर घर गयौँ। अनि फेरि बेलुका भएपछि पर दोकानमा रहेछ, मेरो घर लाउने है कीर्तन बेलुका आउनु भने, तँलाई चप्पल खोलेर हान्छु नि फेरि, अहिले के बोलिस् अहिले के बोल्दैछस्, फेरि बोल त अर्कोचोटि भने मैले त्यसै गरी त्यो शब्द भनेपछि फटाफटी आएँ। अनि रक्सी किन्न गइरहेछ। अनि त्यहाँबाट पिलाक पिलिक हेरी त्यो रक्सी मात्र लिएर जा त तँलाई मै बाटामा कुट्छु भने मैले त्यसै गरी, तैँले बिहानभरि बडाउ मरो भनिस् हामीलाई, अहिले यसो भनिस् भने। अनि त्यति भनेपछि लिएर आयौँ हामीसँग, अब त्यसको लिनु पनि थिएन, लिनदेन पनि थिएन,
त्यो बडो मऱ्यो भन्नुको कारण चाहिँ किन? त्यो के अरे कीर्तन गर्नु कि कीर्तनबाट ऊ उम्किनुपर्छ भनेर?
त्यो कीर्तन गर्नुपर्छ भनेर रहेछ। कीर्तनबाट चाहिँ भरिसक निस्किन खोजेकी रहेछ ऊ चाहिँ, तर हामीले त्यो बुझिनौँ।
ए
नबुझिसकेपछि त लाउने अब किनभने समाजभित्र हालेपछि त
सिधै सिधै भन्दा हुन्थ्यो नि त, म कीर्तनमा बस्दिनँ।
लाउँदिनँ है, मेरो नानी सानो छ, मैले हिजो अस्ति पनि गएको छुइनँ, हिसाब किताब गर्नु कति छ है भनेको भए हामी मान्थ्यौँ, तर उसलाई हामीले लाला त भन्ने कुरो हुँदैन थियो नि त, उसको खुसीको कुरा हो, खुसीले लाउने हो।
अँ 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 अँ
अनि त्यति भन्यौँ, हामी आफ्नो आफ्नो घर गयौँ।
अँ
अनि त्यसको 4-5 दिन पछाडि बोलेको थिइनँ मसँग, मेरो घर पूजा रहेछ है, त्यसको यो घरमा पूजा रहेछ, के को पूजा हो, 2 गते 3 गते। अनि दिदी एउटा भाले दिनु न, भाले दिनु भने होइन मलाई। अब मैले त अब होला मैले त अब केटाकेटी सानो खोज्न जान पाइनँ भने। अनि भाले दिएर पठाएँ, भाइले भरे पैसा हालिदिनुहुन्छ, ए भोलि हालिदिनुहुन्छ, पर्सि निकालेर तपाईँलाई दिइहाल्छु है भने। ल भने मैले अब थपक्क भाले अठ्याएँ दिएँ। अनि भोलिपल्ट पनि छोडी चाहिँ भाले गयो, भोलिपल्ट पूजा गर्ने बेलामा पनि छोडी चाहिँ भाले गयो, थपक्क अठ्याएर मैले दिएँ। यो पल्लोको यो कोठामा बस्ने भाइ पनि घरमा, अनि त्यहीसँग अठ्याएर दिएँ। अनि उर्मीले पैसा दिएन भने, भोलि पर्सि नि त भाइले पठाउनु भएकै छैन, पठाएपछि दिइहाल्छु नि भने। ठिकै छ भने। अब त मलाई माग्न पनि आई पनि रहेन, आई पनि रहेन, आई पनि रहेन। त्यतिकै गयौँ। अनि त्यतिकै गएपछि अब त्यो नानी मारी चाहिँ अब स्कुलबाट हाम्रा नानीहरू स्कुलबाट आएका खाजा दिन हामी व्यस्त थियौँ। खाजा दिन व्यस्त हुँदाखेरि यहाँ दियो दिदीको घर अगाडि लैछ र दिदीको घर अगाडि लगेपछि चाहिँ नानी मारी अरे, उर्मिलेले नानी मारी अरे भन्नुभयो सबैजनाले। आयौँ हामी उहाँबाट आयौँ, आएर अन्त त्यहाँ हेऱ्यौँ भने हामीलाई ए आन्टी बोक्नु न बोक्नु भने, नानी हामी बोक्छौँ न, तेरो भाइ तैँ बोकिराख, तेरो हामी आफन्तलाई बोलाउँछौँ, सबैजनालाई बोलाउँछौँ भन्यौँ। हामीले त्यहाँबाट आफन्तहरूलाई बोलायौँ अनि सिटी खोज्यौँ, अनि सिटी खोजेर उहाँहरूलाई नै जिम्मा लायौँ नानी होइन। जिम्मा लगाइसकेपछि अब उहाँहरूले त लिएर जानुभयो, लिएर गयौँ। लिएर गइसकेपछि यहाँ आयौँ हामी। यहाँ आएपछि यत्र पनि दिदी बहिनी हुनुहुन्छ, कोही पनि भित्र जानु भएन होइन। म गएँ भित्र, गएपछि मैले भित्र गएर उर्मिले उसो भने, उर्मिले उर्मिले भने ठ्याम्की ठ्याम हाने, उठिनँ होइन। अनि मैले तानेँ, तानेपछि जुरुक्क उठेँ। अनि उठेर लु हिँड बाहिर, तँलाई भेट्न मान्छे आएका छन्, छोरो खोइ निकाल बाहिर, छोरोले आज छोरो हेर्न मान्छे आएका छन् निकाल भने। अनि पिलिक्क त्यति भने।
तपाईँले त्यहाँ भित्रबाट? अँ अँ
अनि यसो पुर्लुक्क यसरी सुतेर यसो गरेर उँभो आकाशतिर त्यो छटपट्टि हेऱ्यो हेऱ्यो भक्लकै लडेँ।
अँ
अनि त्यति गर्दा पनि मैले सरक्क तानेर बाहिरसम्म त ल्याएँ, बाहिर ल्याएँ।
अँ
बाहिर ल्याएर त यो हामीले यो ढोका लाएनौँ, जान्न होली भन्ने भयो।
अँ अँ
यो ढोका लगाइसकेपछि भित्र गएर ढोका ढप्काउन आँटिहालेँ।
अँ
अनि ढोका ढकाएपछि त अब भए अप्ठ्यारो परिन्छ, भोलि हामी नै पर्छौँ भनेर मैले ल्याएँ। अनि फेरि पनि लिन गएँ, लिन जाँदा चाहिँ चक्कु त्यहीँ रहेछ क्या। मलाई यसरी चक्कु उठाइ, मलाई पनि चक्कु उठाइ त बिहोस थिएँ भने त चक्कु नउठाउनु पर्ने अवश्य पनि होइन। त्यति गर्दाखेरि मलाई चक्कु उठाइ, मैले कपालमा तानेर बाहिर यहाँ ल्याएँ। यहाँ ल्याएर चाहिँ उहाँ पल्लो घरमा हामीसँग यहाँ चाबी पनि रहन्छ।
तपाईँले चक्कु उठाएको?
मलाई चक्कु उठाएँ, मलाई चक्कु उठाएपछि मैले चाहिँ अब यसले मार, अनि त्यहाँबाट यहाँ बाहिर ल्याएर चाहिँ अब यो भित्र जान नदिउँ भनेर ढोकाभन्दा बाहिर निकालेर उहाँ पल्लो घरमा गएर यहाँ पुलिसहरू आउन्जेलसम्म चाहिँ हामीले चाबी लाएर राखेको त्यसलाई।
अँ अँ
त्यो घटना भएको दिन
ओहो, यदि ऊ बेहोस अछेत बेछेत भएको भए उसले त्यो चक्कु किन उठाउँथ्यो?
त्यही घटना भएको दिन पनि मलाई त्यति गरी होइन, त्यो अचेतै थियो भनेदेखि मलाई त चक्कु उजाउँदैन थियो, तर मैले त्यो पाप बोल्नु हुँदैन।
यो उसले गल्ती गरी होइन,
रक्सीले गरेको ठान्नुहुन्छ कि उसको नियत बसै गरेको होला?
होइन, उसले त नियतले नै गरेको हो सर, नियतले नै गरेको हो।
यो हत्या रक्सी कारण होइन, उसले नियतवश
किनकि रक्सीको कारणले भन्दा पनि दुनियाँ मान्छे अब फेरिमा हिँड्न पाइन, किन बच्चा गर्दा बच्चा छ, बच्चा भएपछि त दुनियाँसँग हिँड्न पाइएन, फेरि भइयो नि त।
बच्चाले गर्दा।
अब त्यो नानी भयो भने मारियो भने त दुनियाँसँग फेरि भइयो नि त। यदि छोरोले त्यो छोरीले नभेटेकी थिए भने नि त्यो छोरी हामी गाउँलेलाई लाउँथे होइन, हामी गाउँलेलाई अझै पनि हामी गाउँलेलाई गाउँलेले मारेका भनेर त हामीलाई अब
त्यसो भने त त्यो नानी चाहिँ
भनेपछि तपाईँहरू सबैलाई अनुसन्धानमा अहिलेसम्म राख्थे
राख्थे।
नानी उहाँकै श्रीमानको हो भन्ने ग्यारेन्टी के रह्यो त?
त्यो बच्चाले नभेटेको भए होइन।
त्यसो भने उहाँको श्रीमानकै नानी हो भन्ने ग्यारेन्टी के रह्यो त?
हजुर
अघि आमाले पनि भन्दै हुनुहुन्थ्यो बच्चा छोरा
होइन, उहाँकै श्रीमानको नानी भन्दा त त्यो हामीले पनि अधर्म बोल्नु हुँदैन। जति ल्याए पनि यो भाइ आउनुभन्दा अगाडि पारा फालेकी होइन, होइन अधर्म बोल्नु हुँदैन। जे होस् उहाँ आएपछि नै त्यो नानी हो त्यो हुन चाहिँ होइन। उहाँ फागुनतिर होला कि माघतिर आउनुभएको हो होइन।
भनेपछि त यता सुन्नु न, तपाईँको विचारमा ल ठिक छ, नानी त होइन उहाँकै होला होइन, उहाँ श्रीमानकै होला, तर त्यो बच्चा मार्नुको मेन उद्देश्य कारण चाहिँ ऊ फ्री हुन पाएन, बच्चा 3 महिनाको दुध खाँदै गरेको बच्चा,
उसले सर त्यही हो, किनकि अब उसले फेरि भएर दुनियाँ हिँड्न पाइन, हिँड्न पाइन, हिँड्न नपाइसकेपछि नानी मार्दा उसलाई शान्ति हुन्छ भन्ने भयो, उसलाई त्यो बाटो भयो।
तपाईँको भनाइमा।
10 दुनियाँ मान्छे लिएर आउने हामी चासो पनि गर्दैनौँ, हामी खोजी पनि गर्दैनौँ।
तपाईँहरूले देखिरहनु भएको थियो?
हामी देख्न त अब कति देखेर पनि हामी भन्दा भन्दा पनि अब थेतर भएर छोडेका हामी चाहिँ होइन।
नदेखि जस्तो।
तर एकजना हामीले फलाना गाउँमा हामी फलाना ठाउँमा जाउँ न, फलानी उर्मिला घर चाहिँ कतापट्टि भनेर हामीलाई मान्छेले सोध्छन्। हेर्नु इज्जत त हाम्रो जान्छ नि त, उसको त गयो गयो।
ओ अँ अँ
जस्तै हामीलाई सोधिरहेको हुन्छन् फलानी उर्मिला घर चाहिँ कता हो तपाईँहरूको चाहिँ भन्, अब खोइ चिन्दैनौँ हामी भनेर त हामीले नै भन्नु पऱ्यो नि, हामी जान्दैनौँ।
यो रक्सी चाहिँ किन खाँदो रहेछ? के टेन्सन थियो कि तपाईँहरूले सोध्नु भएन के टेन्सन छ
होइन होइन सर, यो टेन्सन पनि केही होइन। म पनि छोरी मान्छे हो, ऊ पनि छोरी मान्छे हो। सोझो बोही भेटाइ, सोझो पोही भेटाएपछि पैसा जति भन्नु त्यति पाइ, किनभने पैसाले गर्दा मात लागेको हामी छोरी मान्छे सबैलाई हो, एउटालाई होइन। तर दुनियाँ ठाउँमा पनि हामीले हेरेका पनि छौँ, देखेका पनि छौँ होइन। तर छोरी मान्छेलाई सुख भयो, सुख भएपछि सुख नपचेपछि के गर्नु पर्यो त? कि त अब त्यसै गरी हिँड्नु पर्यो कि त मार्नै पर्यो होइन भन्नु न, त्यति नै मात्रै हो।
कि त तपाईँहरूलाई टेन्सन छ, यस्तो छ उस्तो छ, केही समस्या थियो
जस दर्शकवृन्द अहिलेसम्म
होइन होइन थिएन हजुर सर। यहाँ बिचरा त्यो भाइलाई चाहिँ 100मा पनि 110 लाने ठाउँ छैन। यति कसम यतिको लोग्ने भेट्नलाई त नि अरू हामीले पनि 10 वर्ष तपस्या गर्नुपर्छ।
ल ठिक छ, म यहाँ एकदम यहाँ दिदीसँगै जोडेँ। दिदी, जस्तो उहाँ दिदीले भन्नुभयो बच्चा मार्नुको कारण चाहिँ ऊ फ्री हुन पाइन, 3 महिनाको बच्चा, अब दुध खाँदै गरेको बच्चा होइन, ऊ पहिला जस्तो फ्री हुन पाइन, अरू चाहिँ त्यो के अरे अरू परपुरुषहरूसँग चाहिँ हिँड्न पाइन भनेर चाहिँ त्यो नियत बसले चाहिँ बच्चालाई मारेको हुनसक्छ भन्ने खालको धारणा उहाँबाट आउनुभयो होइन, उहाँले गर्नुभयो।
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ?
त्यो त अब सर अब हामीले हो कि होइन भनेर अब त्यो गर्न त मिल्दैन होइन। तर घाँडो चाहिँ त्यसलाई घाँडो धेरै घाँडो भएको थियो, बच्चा घाँडो एकदम घाँडो भएको थियो यसलाई बच्चा चाहिँ।
त्यो बच्चा चाहिँ घाँडो चाहिँ घाँडै भएको थियो, पहिला केटाहरूसँग हिँड्न पनि नपाउने।
हजुर, घाँडो चाहिँ एकदम। अब केटाहरू चाहिँ अब सुत्केरी भएपछि चाहिँ आएनन्, आएका थिएनन् होइन।
सुत्केरी हुँदा।
हजुर, सुत्केरी भएपछि चाहिँ आएनन्, अब 2-3 महिना भयो बच्चा पनि हामीले देखेका थिएनौँ होइन। तर बच्चा चाहिँ त्यसलाई घाँडो चाहिँ एकदम धेरै घाँडो भएको थियो क्या। कोही आए पनि एकछिन हेरिदिनु है भन्ने, ऊ त्यहाँ जाने पनि मेरो बच्चा 5 मिनट हेरिदिनु है म ब्याङ्कतिर गएर आउने भन्ने, एउटा चेक बोकिहाल्ने, बुढोको नामको चेक छ, बुढोले साइन गरेको थिएन रहेछ होइन, उसको आफ्नै साइन हानिदिने ओर्ने, यति हजार भनेर पैसा लेख्ने होइन, जाने, मेरो बुढोले पठाउनुहुन्छ अनि दिन्छु भन्ने, यता माग्ने उता माग्ने, त्यस्तै त्यस्तै गरिरहेको थिएँ।
जस उहाँको घाँडै भएर चाहिँ बच्चा माऱ्यो भन्ने कुरा घाँडो नै।
हजुर, त्यसलाई घाँडो चाहिँ एकदम धेरै घाँडो भएको थियो सर बच्चा चाहिँ।
दर्शकवृन्द, अहिलेसम्म हामी यहाँका स्थानीयवासीसँग कुरा गर्दै गर्दाखेरि त्यो सानो 3 महिनाको अबोध बालकलाई उनको आमाले चाहिँ फ्री हुन नपाएर पहिला चाहिँ उनको आमा धेरै परपुरुषहरूसँग चाहिँ सम्बन्ध अवैधिक अनैतिक सम्बन्ध राखेको कुराहरू यहाँका स्थानीयवासीले हामीलाई जानकारी दिनुभएको छ र त्यही अनैतिक सम्बन्ध राख्न नपाएपछि त्यो बच्चा घाँडो भयो भनेर चाहिँ त्यो बच्चालाई नियतवश विवश रूपमा हत्या गरेको हुनसक्छ भन्ने खालको धारणा, त्यो विचार चाहिँ यहाँका स्थानीयवासीले एउटा शङ्का उपशङ्का गरेका छन्। हामी उहाँको परिवारहरूसँग पनि जोडिन्छौँ। त्यो सानो अबोध बालक, उसलाई त त्यो केही थाहा नै छैन, त्यो सानो 3 महिनाको एउटा खुनको डल्ला हो, बोली आएको हुँदैन, केही आएको हुँदैन। त्यो सानो बच्चालाई चाहिँ त्यही जन्म दिने आमा 10 महिनासम्म चाहिँ पेटमा राखेर होइन, 10 धारा दुध पिलाएर होइन, त्यस्तो दुःखले चाहिँ जन्माएको बच्चालाई होइन, त्यो आमाले कसरी मार्न सकिनु होला, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। यसो मनमा सम्झिँदा मात्रै पनि चस्स मुटुमा घोचेर आउँछ यो शब्द सुन्ने बित्तिकै। यो घटना झन् यो आज यो ठाउँमा आएका छौँ हामी है।
हामीले नदेखिकन त मरेको दिन हामीले निन्द्रा लागेन सर, भात खान मन लागेन, निन्द्रा लागेन।
हजुर
बच्चा हामीले देखेर खेलाएको पनि होइन, पाइ अरे भन्ने भयो।
हजुर
अब सबैसँग ऊ घोलमेल पनि हुन्न थिए, आफ्नो आफ्नै तरिकाकी थियो त्यो होइन।
हजुर हजुर
त्यति भएर हामी त्यो अब आउँदा पनि आउँदैन थियौँ, ऊ लिएर जान्थे, लिएर हिँड्थे। यो बाटो त दिनमा 100 पल्ट नै हिँड्ने, ऊ हिँडेर गल्दिन पनि थिए, च्याप्दै हिँड्दै कहिले छोड्दै हिँड्दै गर्थे, कता लडाइन्थे के गर्थे।
हजुर हजुर।
एक दिन झनै लडेछ भन्दै थिए बहिनीले, नानीले चाहिँ भाइ झनै लडेछ भन्दै थिए, च्याप्दै हिँड्दै गर्थे।
तर होइन, यति राम्रो घर छ है, अरू अरूको घर हेरौँ होइन, अरू अरू ठाउँ टोलमा नि हेर्नु भएको छ होला, कुनै बस्तीतिर हेर्नु होला, सानो झुप्रोमा होइन, म कतिपय ठाउँमा त्यस्तो पुगेको छु, एक छाक खान नपाएको परिवारहरू छन् होइन।
हजुर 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 हजुर, हेरेको छ, हेरेको छ। हजुर हजुर हजुर, जानुभएको छ नपाएको ठाउँमा पनि। हजुर हजुर,
उनीहरूले त उनीहरूसँग सम्पत्ति छैन तर पनि श्रीमान श्रीमती मिलेर गरेर खाएका छन् नि होइन।
गरेर खाएको छन्। हजुर,
तर यहाँ हेर्नु त श्रीमानले त सबै कुरो पुऱ्याइदिएको छ क्या है,
यहाँ त सम्पन्न थियो सर, यहाँ त उसलाई त कमीको त केही थिएन, केहीको नि कमी थिएन उसलाई त।
नपुगेको के थियो र होला। हजुर, मान्छेको बस्दाखेरि भरे पानी पर्दाखेरि अथवा अलिकति ठुलो हावा हुन्डरी आउँदाखेरि कति टेन्सन होइन बसिरहेको हुन्छ होइन, कति चिन्ता हुन्छ, काम गर्न लाग्थेन।
हजुर, आउँदाखेरि लाने खालको घरमा त उनीहरू हजुर बसिराखेको हुन्छ। हजुर, काम थिएन, काम केही थिएन, काम थिएन।
हजुर
बिचरा कुखुरा पाल्ने भनेर कुखुराको खोर पनि बनाइदिएर जानुभयो। भाइ हुन्जेल थिए कुखुरा टन्नै 20-25वटै कुखुरा थियो होला। भाइ हिँडेको 4-5 दिनपछि कुखुरा त्यो खोर पनि रित्तो भइहाल्यो, थिएन काम, केही पनि थिएन।
हजुर। दर्शकवृन्द, हामी यहाँभन्दा अरू बाहिर केही सोच्न पनि सक्दैनौँ। यो ठाउँमा जुन घटना घट्यो, तपाईँलाई लागेको जिज्ञासा कसलाई?
दाइलाई के भन्यो भनिदिनु न, यहाँ दाइलाई पनि यहाँ आउनु, यहाँ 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 अलिकति, यहाँ अलिकति सोध्नु न, यहाँ हाम्रो दिदीलाई।
ए अँ भन्नुहोस् त।
खै मलाई चाहिँ केही थाहा भएन।
यहाँ हाम्रो दिदी चाहिँ यहाँ छिमेकी हो, यो घर हो।
मलाई 81 बुद्ध जयन्तीको दिन के अरे मेरो बुढो ऊ सुत्केरी भएका बेलामा ढोकामा घोच्न के अरे झ्यालमा घोच्न आयो भनेर आरोप
अँ अँ अँ
रडले घोच्यो भनिन अरे।
लाग्यो है, आरोप लाग्यो।
अँ
अनि त्यहाँबाट अनि किन त्यसो भने कि त्यतिखेरै पक्रिनु सकेकी भए हुन्थ्यो,
बाबु
अँ अँ
किन दुनियाँ गाउँमा हल्ला तेरो बेइज्जत भयो भनेर सबैको बेइज्जत गर्छस् भन्दाखेरि यसो गरेको, ठिक ठाउँमा बस्नु, आफू मान्छे भएर ठिक ठाउँमा बस्नु भनेर मलाई धम्काए।
अँ अँ अँ
अनि त्यो मलाई चाहिँ केही नसुना, जतिखेर गरेको थियो त्यतिखेर किन समात्न सकिनस्, मलाई किन भन्छस् यहाँ आएर भन्नु।
अँ
मैले त्यसो भन्दाखेरि ठिक ठाउँमा बस्नु, तपाईँहरू ठिक ठाउँमा बस्नु भनेर। अनि मलाई त्यत्तिकै भयो, त्यो मलाई केही मतलब भएन, आफ्नो काम गर्न थालेँ म। मेरो घर उतै हो, उयही हो पछाडि, यही पछाडिको हो।
यो पल्लो पछाडिको अँ अँ अँ
अनि के अरे के भन्यो भने म मान्छे सबै ठिक पार्छु, म यहाँ सुत्केरीबाट त उक्सिन पाऊँ, म कसरी मान्छे ठिक पार्न मैले जानेको छ भनेर भने।
अँ अँ
ल कसरी ठिक पारिदिन्छस्, उहाँ पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ, उहाँकै घरमा ऊ त्यहाँ बसिरहेको थिएँ, दुध लिन गइरहेको थिएँ, उहाँ सुनिरहनु भएको छ।
अँ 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 अँ
अनि उर्मिलाले चाहिँ सासूलाई सुनाएको अरे, सासूले छोरालाई सुनाएको अरे, छोराले मेरो बुढालाई फोन गरेको रहेछ।
अँ अँ
मेरो बुढालाई फोन गरेपछि अनि
अन्त रडमा घोचेको चाहिँ कसले?
बाँसको उसले टुप्पाले घोचेको मेरो बुढालाई आरोप लगाएको रहेछ सुत्केरीको बेलामा।
बिना कपटमा अपट लाग्थ्यो नि।
ए त्यो ठिक छ, त्यो एउटा आरोपको विषयको रह्यो होइन।
आरोप राखे, आरोपको छिमेकी
तपाईँहरूको छिमेकीमा सानोतिनो झैँझगडा जसको पनि हुन्छ छरछिमेकी होइन, ठासाठुसो हुन्छ।
हो त चाहिँ होइन, त्यस्तो त्यस्तो कुरा गर्ने क्या, त्यस्तो त्यस्तो नभएको नभएको।
तर हजुर हजुर, यो जुन घटना घट्यो नि, बच्चा मार्यो नि आमाले होइन, त्यो कुरा चाहिँ तपाईँहरूले कति बजीतिर थाहा पाउनुभयो? तपाईँ त यहीँ नजिकै रहेछ घर।
हामीलाई त थाहा छैन, मलाई त केही थाहा छैन। म सबै मान्छे कुटुरु कुदेर अनि हामी यता नि आयौँ न, कुटुरु कुदेर उहाँ दङ्गलको घर भन्ने छ, त्यो दङ्गलको घरमा गएर छोरी चाहिँले मारो है मेरो नानी भाइ मारी मारी भनेर यसो गरेर नानी चाहिँ उ गरिराखेर चाहिँ मरो मेरो भाइ मारी आमाले भनेर मम्मीले मारी भन्दै ऊ रुँदै रहेछ।
अँ अँ
हामी यताबाट नि आयौँ न, ऊ यसो यसो गएर उहाँ दङ्गलको घरमा गर्दाखेरि त्यो नानी चाहिँ के अरे यहाँ नाकाबाट अलिकति खुन गएको, अनि चाकाभरि गु पनि सुकेको हो, त्यस्तो देखेको। अरू केही थाहा छैन मलाई चाहिँ, अरू केही पनि थाहा छैन।
ओहो। दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार छोड्नु होला भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।